नेपाली कांग्रेसले प्रतिनिधि सभाका 32 समानुपातिक सांसदको नाम टुङ्गो लगाएको छ। प्रतिनिधि सभासँगै प्रदेश सभाका समानुपातिकको नाम टुङ्गो लगाउन शनिबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो। महिला समानुपातिकतर्फ प्रधानमन्त्री पत्नी आर्जु देउवा राणा, गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु सांसद हुनुभएको छ। कांग्रेसले खस आर्यबाट अम्बिका बस्नेत, सरिता प्रसाई, आर्जु राणा देउवा, ईश्वरी नेउपाने, प्रतिमा गौतम, मन्जु खाँड, रमा कोइराला पौड्याल, कान्तिका सेजुवाल, मैना रावललाई छानेको छ। प्रसाई, गौतम र रावल संस्थापन इतर पक्षका हुन् भने बाँकी देउवा समूहका हुन्। आदिवासी जनजातितर्फ सरस्वती बजिमय, लीलादेवी बोखिम लिम्बू, सीता कुमारी राणा, सुशीला थिङ, सपना राजभण्डारी, माया राई, कुसुम थापा मगर, मनोरमा शेरचन, अञ्जनी श्रेष्ठको नाम टुङ्गो लागेको छ। बोखिम, राजभण्डारी र थापा मगर संस्थापन इतर समूहका हुन्। दलितबाट शान्ति विक, रूपा विक, सीता मिजार, आशा विक चयन भएका छन्। मधेसीमा नगिना यादव, मुक्ता कुमारी यादव, चन्दा चौधरी, सङ्गीता मण्डल छानिएका छन्। यस्तै मुस्लिमबाट जावेदा खातुन जागा, थारूबाट कल्पना चौधरी र बीना कुमारी थनेत सांसदका लागि छानिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसदको टुङ्गो लगाएको छ। शनिबार बसेको केन्द्रीय समितिको बैठकले समावेशितताको सिद्धान्तका आधारमा बन्द सूचीमा अग्रस्थानमा रहेकाहरूलाई छनौट गरेको हो। पार्टीको निर्णय सार्वजनिक गर्दै प्रवक्ता डाक्टर मुकुल ढकालले बन्द सूचीको वरीयतामा कुनै पनि छेडछाड नगरिकन नाम सिफारिस गरिएको बताउनुभयो। रास्वपाका 13 जना समानुपातिक सांसदमा दलिततर्फ सन्तोष परियार, शिव नेपाली छन् भने आदिवासी जनजातितर्फ डाक्टर ढाका कुमार श्रेष्ठ, इन्दिरा राणा मगर, सुमना श्रेष्ठ, खस आर्यतर्फ डाक्टर चन्दा कार्की, डोलप्रसाद अर्याल, निशा डाँगी, विनिता कठायत छन्। मधेसीतर्फ लक्ष्मी तिवारी, मनिष झा, थारूतर्फ अशोक कुमार चौधरी, मुस्लिमतर्फ असीम शाह रहेका छन्। नागरिक उन्मुक्ति पार्टीले प्रदेशसभाका लागि समानुपातिक सांसदहरू टुङ्गो लगाएको छ। शनिबार पार्टीले विभिन्न प्रदेशका सांसदहरू टुङ्गो लगाएको केन्द्रीय सदस्य तथा सुदूरपश्चिम नवनिर्वाचित प्रदेशसभा सांसद लक्ष्मण किशोर थारूले जानकारी दिनुभयो। जसमा सुदूरपश्चिम प्रदेशका लागि कैलालीबाट दामोदर पण्डित र सुनिता चौधरीलाई सांसद बनाउने निर्णय भएको छ। मध्य प्रदेशमा बाराबाट रामचन्द्र चौधरी, लुम्बिनी प्रदेशमा बाँकेकी नोरी कुमारी चौधरी र निर्मला चौधरी, रूपन्देहीबाट कुमारी चौधरीको नाम टुङ्गो लागेको हो। प्रदेशसभामा प्रत्यक्षतर्फ नागरिक उन्मुक्ति पार्टीले लुम्बिनी प्रदेशमा 2 सिट र सुदूरपश्चिम प्रदेशमा 5 सिट जितेको छ। 12 महिना अघि रेशम चौधरीले खोलेको नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभातर्फ 3 र 1 सिट स्वतन्त्र गरी 4 सिट जितेको छ। नारायणी नदीमा बन्न लागेको नेपालकै पहिलो सिग्नेचर ब्रिज निर्माणका लागि दोस्रो पटक सूचना प्रकाशन गरिएको छ। सडक विभाग अन्तर्गतको पुल महाशाखाका अनुसार यसअघि कार्तिक 2 गते आह्वान भएको ठेक्कामा कुनै पनि निर्माण कम्पनीले आवेदन नदिएपछि दोस्रो पटक ठेक्का आह्वान गरिएको हो। मङ्सिर 20 गते पुल महाशाखाले पुनः आह्वान गरेको ठेक्काको म्याद 15 दिन अर्थात् पुस 6 गते दिउँसो 12 बजेसम्म छ। हाल भइरहेको पुल यथावत राखी 2 लेनको नयाँ पुल निर्माण हुने पुल महाशाखाका सिनियर डिभिजनल इन्जिनियर राजकुमार अधिकारीले बताउनुभयो। महाशाखाका अनुसार नेपालमा पहिलो पटक बन्न लागेको सिग्नेचर ब्रिज निर्माणका लागि स्वदेशी कम्पनीले मात्रै आवेदन दिन मिल्ने व्यवस्था छ। तर नेपाली इन्जिनियर तथा निर्माण व्यवसायीसँग सिग्नेचर ब्रिज निर्माणको अनुभव भने छैन। हाल सञ्चालनमा रहेको नारायणी नदीको पुलबाट माथिल्लो भागतिर नयाँ पुल निर्माण गर्ने योजना छ। पुल कहाँ बनाउने भन्ने विषय यकिन नभई ठेक्का आह्वान गरिएको महाशाखाले जनाएको छ। मेलम्चीको पानी काठमाडौँ उपत्यकामा तेस्रो पटक वितरण भएको छ। पानी वितरण सुरु भएसँगै उपत्यकाका विभिन्न धाराहरूमा पानी थाप्न बिहानैदेखि मानिसको घुइँचो लाग्ने गरेको छ। प्राय पानीको हाहाकार हुने काठमाडौँमा मेलम्चीको पानी वितरणपछि समस्या समाधान हुने आशा उपत्यकावासीले गरेका थिए। तर मेलम्चीको पानी वितरण भइसकेपछि पनि उपत्यकावासीको शास्ति भने उस्तै छ। खानेपानी व्यवस्थापन राम्रोसँग हुन नसके वर्षायाममा पानीको अझै समस्या देखा पर्ने निश्चित छ। काठमाडौँ उपत्यकामा खानेपानीको माग दैनिक 43 करोड लिटर भए पनि आपूर्ति करिब 12 करोड लिटर मात्रै रहेको थियो। तर शुक्रबारदेखि मेलम्ची आयोजनाबाट दैनिक 17 करोड लिटर पानी वितरणसँगै अवस्था केही सहज हुने आशा गरिएको छ।
नियमित पाउनुपर्ने निर्वाह भत्ता नपाउँदा देशभरका रेजिडेन्ट चिकित्सक यतिबेला तनावमा छन्। उनीहरू निरन्तर रूपमा सम्बन्धित निकाय धाइरहेका छन्, तर गुनासो सुनवाई हुन सकेको छैन। यसअघि रेजिडेन्ट डाक्टरको निर्वाह भत्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिधै अस्पताललाई पठाउने गर्थ्यो। चिकित्सा शिक्षा आयोग गठन भएपछि भने ऐनमै सार्वजनिक संस्थानमा स्नातकोत्तर तह निशुल्क हुने र रेजिडेन्ट चिकित्सकलाई समुचित निर्वाह भत्ता सम्बन्धित शिक्षण संस्थाले दिने व्यवस्था गरियो, तर आफूहरूले भत्ता नपाएको चिकित्सकहरूको गुनासो छ। चिकित्सा शिक्षा नियमावलीमा स्नातक र स्नातकोत्तर दुवै तह निशुल्क पढाए बापत सार्वजनिक शिक्षण संस्थालाई नेपाल सरकारले एकमुष्ट अनुदान दिने उल्लेख छ। सरकारले यस वर्षको मानव अधिकार पुरस्कार संस्थातर्फ मानव सेवा आश्रमलाई प्रदान गर्ने निर्णय गरेको छ। सरकारले मानव अधिकार विश्वव्यापी घोषणापत्र जारी भएको उपलक्ष्यमा मानवाधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति र संस्थालाई कदर गर्ने उद्देश्यले मानवाधिकार पुरस्कार तथा अक्षय कोष स्थापना गरी विक्रम सम्वत 2078 देखि मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धनमा योगदान पुर्याउने व्यक्ति र संस्थालाई पुरस्कार दिँदै आएको छ। यस वर्ष व्यक्तिगत प्राध्यापक डाक्टर कपिल मान श्रेष्ठलाई र संस्थातर्फ मानव सेवा आश्रमलाई प्रदान गर्ने निर्णय भएको कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय राजनीतिमा माओवादी अझै निर्णायक शक्ति भएको दावी गर्नुभएको छ। नेपाल राष्ट्रिय कर्मचारी महासंघको 15औं स्थापना दिवसलाई सम्बोधन गर्दै 2064 को निर्वाचनपछि माओवादी एउटा तागतको रूपमा फैलिएको दावी गर्नुभयो। माओवादी खुम्चिनुको अर्थ राष्ट्रिय राजनीतिमा कमजोर हुनु नभएको प्रचण्डको भनाइ छ। अहिले निराशा र चिन्तित नभई आफूलाई गम्भीर भएर रूपान्तरण गर्न आवश्यक भएको प्रचण्डले बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई पूरा हुन नसक्ने आश्वासनहरू दिँदा गाह्रो हुने बताउनु भएको छ। शनिबार भक्तपुरबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसदहरूलाई बधाई दिँदै अध्यक्ष नेपालले विगतमा जनतालाई पूरा हुन नसक्ने आश्वासनहरू दिएको बताउँदै अब आश्वासन दिँदा पनि गाह्रो हुने बताउनु भएको हो। फरक प्रसङ्गमा बोल्दै अध्यक्ष नेपालले नेपालको अर्थतन्त्र सङ्कटबाट गुज्रिने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। नेपाल आयल निगमले बाराको अमलेखगञ्जमा पेट्रोल भण्डारणका लागि छुट्टै भण्डारण गृह ट्याङ्की निर्माण गर्ने तयारी थालेको छ। विक्रम सम्वत 2076 भदौ 24 गते भारतको मोतिहारीदेखि नेपालको बाराको अमलेखगञ्जसम्म 69 किलोमिटर मल्टी पाइपलाइन विस्तार गरेर डिजेल ल्याउन सुरु गरेको निगमले पेट्रोल भण्डारणका लागि छुट्टै भण्डारण गृह निर्माण गर्ने तयारी थालेको हो। पाइपलाइन विस्तार भएको 69 किलोमिटर क्षेत्रमध्ये भारतमा 33 र नेपालमा 36 किलोमिटर भूभाग पर्दछ। एउटै पाइपलाइनबाट पेट्रोल, डिजेल र मट्टीतेल ल्याउन मिल्ने भए पनि भण्डारणका लागि छुट्टै भण्डारण गृह नहुँदा पेट्रोल र मट्टीतेल पाइपलाइनबाट ल्याउन समस्या भएको थियो। पाल्पाको बगनासकाली गाउँपालिका स्थित एक बिहे भोजमा सहभागी 150 जना एकैसाथ बिरामी परेपछि भएको अनुसन्धानमा यहाँ प्रयोग भएको पानीमा कोलिफर्म नामक जीवाणु भएको पत्ता लागेको छ। जिल्ला स्वास्थ्य कार्यालयले गरेको परीक्षणमा यस्तो पत्ता लागेको हो। गएको शनिबार प्युठानबाट पाल्पामा पुगेको जन्ती र माइती पक्षकाले बिहे भोज खाएपछि पाल्पा र प्युठानका गरी 150 जना बिरामी परेका थिए। बिहेको भोजमा दुईवटा ड्रमको पानी प्रयोग भएकोमा एउटामा कोलिफर्मको जीवाणु भेटिएको उक्त कार्यालयका प्रयोगशाला प्राविधिक मधुसूदन भट्टराईले जानकारी दिनुभयो। यही मङ्सिर 17 गते शनिबार बगनासकाली 1 घोरबन्दाका दानबहादुर गाहाको छोरीको बिहेमा भोज खाएर 150 जना भन्दा बढी बिरामी भएका थिए। चितवन अटोमोबाइल्स एसोसिएसन अफ नेपालले शनिबार 21औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। कार्यक्रममा बोल्दै अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका केन्द्रीय अध्यक्ष ध्रुवबहादुर थापाले राष्ट्रले अटोमोबाइल्सहरूलाई विलासीको साधन भन्दै आयातमा रोक लगाएको र राष्ट्र ब्याङ्कले लगानी नगरेको प्रति खेद प्रकट गर्नुभयो। उहाँले मन्त्रीहरूलाई लक्षित गर्दै अटोमोबाइल्स विलासीको चिज हो भन्नेहरू नीति नियम बनाउन साइकल चढेर मन्त्रालय जानुपर्ने भन्दै कटाक्ष गर्नुभयो। यस्तै चितवन अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद भण्डारीले अटोमोबाइल्स व्यवसाय कोभिड र आर्थिक मन्दीले गर्दा निकै नै शिथिल र धराशायी बन्दै गएको अवस्थामा राज्यले पनि उचित नीति र नियम नबनाउँदा समस्या भोग्नु परेको बताउनुभयो। नेकपा एमाले प्रतिनिधि सभाको समानुपातिकतर्फ पाएको 34 सिटमा सांसद सिफारिस गरेको छ। शनिबार सचिवालय बैठकले 12 पुरुष र 22 महिला गरी 34 जना चयन गरी निर्वाचन आयोगमा सिफारिस गर्ने निर्णय गरेको हो। एमालेबाट समानुपातिकतर्फ सांसद बन्नेहरूमा आदिवासी पुरुष जनजातितर्फ देवी प्रसाद भट्ट छन्, हेमराज राई, कालुराम राई छन्।
आदिवासी महिला जनजातितर्फ नयनकला थापा, सूर्यकुमारी श्रेष्ठ, उर्मिला थेबे, ईश्वरी घरती, रणकुमारी बलाम्पाकी, शान्ति श्रेष्ठ, सरस्वती सुब्बा रहेका छन्। खस आर्य पुरुषतर्फ रघुजी पन्त, एकनाथ ढकाल, दयाल बहादुर शाही, खस आर्य महिलातर्फ मेनका पोखरेल, सरिता भूषाल, शोभा गेवाली, बिजुला रायमाझी, निर्मला कोइराला, सम्झना थपलिया, दीपा शर्मा र सुनिता बराल छन्। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाको समानुपातिक तर्फ 14 सांसदको नाम टुङ्गो लगाएको छ। माओवादीले विभिन्न क्लस्टरबाट 14 जनाको नाम सिफारिस गरेको हो। माओवादी केन्द्रबाट समानुपातिक सांसद बन्नेहरू खस आर्य पुरुषतर्फ हितराज पाण्डे, खस आर्य महिलातर्फ विमला सुवेदी, ज्ञानु बस्नेत सुवेदी र नारायणी शर्मा रहेका छन्। आदिवासी जनजाति महिलातर्फ दुर्गा राई, मिना तामाङ, उर्मिला माझी पौडेल र छिरिङ ल्यामु लामा तामाङ रहेका छन्। यस्तै मधेसी महिलातर्फ मिना यादव र उमरावती देवी यादव, दलित पुरुषतर्फ रणेन्द्र बराली, दलित महिलातर्फ सुशीला श्रीपाली ठकुरी, थारू महिलातर्फ रूपा सोशी चौधरी, मुस्लिम महिलातर्फ कल्पना मिया रहेका छन्। नेकपा एमाले समानुपातिक पद्धतिबाट चयन भएका गण्डकी प्रदेशसभा सदस्यको नाम टुङ्गो लगाएको छ। शनिबार एमाले चयन गरेका 10 सांसदमा कास्की र बागलुङका नेताहरू बढिरहेका छन्। खस आर्य महिलामा यशोदा रिमाल लमजुङबाट र देवका पहाडी कास्कीबाट चयन भएका छन्। खस आर्य पुरुषतर्फ कृष्ण प्रसाद पाठक बागलुङबाट, प्रकाश बहादुर केसी कास्कीका रहेका छन्। यस्तै आदिवासी जनजाति महिलामा बीना कुमारी थापा बागलुङबाट, निर्मला थापा स्याङ्जाबाट, राजकुमारी भुजेल कास्कीबाट छानिएका छन् भने आदिवासी जनजाति पुरुषमा लीला बहादुर थापा मगर बागलुङबाट छन्। यस्तै दलिततर्फ नन्दकला दमाई कास्कीबाट, गोविन्द बहादुर नेपाली बागलुङबाट रहेका छन्। कालीकोटमा डोजर दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने 3 जना बेपत्ता भएका छन्। दुर्घटनामा परी 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जानकारी दिएको छ। कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिका 1 अँधेरी खोला भिरमा दुर्घटना भएको हो। फुरकोट कर्णाली जलविद्युत आयोजनाको निर्माणाधीन सुरुङभित्रको पानीको अवस्था जाँच गरी फर्कने क्रममा डोजर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब उपरीक्षक डीएसपी जयेश्वर रिमालले जानकारी दिनुभयो। डोजरमा 8 जना सवार रहेकोमा 2 जनाको ज्यान गएको छ भने 3 जना कर्णाली नदीमा बेपत्ता भएका छन्। दुर्घटनामा 3 जना घाइते छन्। डोजर कर्णाली करिडोर नजिकै 80 मिटर तल नदीमा खसेको हो। महिला स्वावलम्बन कृषि सहकारी संस्थाको 22औं वार्षिक साधारण सभा गैंडाकोट 11 हर्कपुरमा शनिबार सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका नगर उपप्रमुख शान्ति कोइरालाले महिलाहरूले सहकारीको क्षेत्रमा राम्रो योगदान दिन सकेकोमा सहकारीलाई धन्यवाद दिनुभयो। महिलालाई अवसरको खाँचो रहेको भन्दै कोइरालाले अवसर पाए जुनसुकै क्षेत्रमा पनि महिलाले काम गर्न सक्ने बताउनुभयो। कार्यक्रममा बोल्दै अध्यक्ष लक्ष्मी मल्ल ठकुरीले महिलाहरूको आर्थिक तथा सामाजिक अवस्थालाई माथि उकास्नको लागि सहकारी सिद्धान्त अनुसार सिपमूलक तथा आयमूलक सामुदायिक कृषि उद्यमीका कार्यक्रम सहकारीले सञ्चालन गरिराखेको जानकारी दिनुभयो। यस्तै महिला स्वावलम्बन कृषि सहकारीले घर खर्च सञ्चालन गर्न धौधौ हुने वर्गलाई आत्मनिर्भर बनाई उद्यमी बनाएर आर्थिक उन्नति गर्नको लागि सहयोग पुर्याउँदै आएको बताउनुभयो। अमर बचत तथा ऋण सहकारी संस्था लिमिटेड गैंडाकोट 16 को 23औं वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। साधारण सभामा बोल्दै प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले सहकारीको अनुगमन र निरीक्षण गर्नु आवश्यक रहेको बताउनुभयो। धेरै सहकारीहरूले आर्थिक कारोबार गर्न नसक्दा लगानी डुबेको स्मरण गर्दै सहकारी नाफामुखीसँगै सेवामुखी पनि हुन आवश्यक रहेको बताउनुभयो। अमर सहकारीले 44 करोड निक्षेप सङ्कलन गरेकोमा नगर प्रमुख अधिकारीले खुसी व्यक्त गर्नुभयो। अमर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष प्रजापति कण्डेलले 23 वर्ष अगाडि संस्था दर्ता गर्ने अग्रजहरूलाई स्मरण गर्दै उहाँले त्यो बेलाको उद्देश्य अहिले संस्थाले पूरा गर्न सकेको प्रति खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै दुग्धजन्य परिकार बनाउने योजना अन्तिम चरणमा पुगेको पनि अध्यक्ष कण्डेलले जानकारी दिनुभयो। सेवा विस्तारसँगै दुग्धजन्य परिकारको बिक्रीबाट किसान र सहकारी दुवैलाई फाइदा हुने अध्यक्ष कण्डेलको भनाइ छ। संयुक्त राज्य अमेरिकामा डिसेम्बर 3 सम्ममा हप्तामा 25,000 भन्दा बढी मानिसहरू फ्लूका कारण अस्पतालमा भर्ना भएको अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्रद्वारा जारी गरिएको तथ्याङ्कले देखाएको छ। मौसमी इन्फ्लुएन्जा गतिविधि देशभर उच्च रहेको पनि केन्द्रले जनाएको छ। यस याममा संयुक्त राज्य अमेरिकामा हालसम्म फ्लूबाट कम्तीमा 1 करोड 30 लाख मानिस बिरामी भएको र 1,20,000 अस्पताल भर्ना भएका छन्। 7,300 जनाको मृत्यु भएको केन्द्रले जनाएको छ।
नारायणी नदी किनारमा सम्पन्न दोस्रो जिल्ला स्तरीय कराते प्रतियोगितामा भरतपुर 10को हिमाली पथ डोजो 10 स्वर्ण पदकसहित पहिलो भएको छ। नेपाल कराते महासंघ टेक्निकल कमिटी चितवनको आयोजनामा भएको प्रतियोगितामा 5 स्वर्ण सहित भरतपुर 15को आदर्श डोजो दोस्रो भएको छ। प्रतियोगितामा 3 स्वर्ण र 7 रजत सहित कालिका नगरपालिकाको कालिका डोजो तेस्रो भएको नेपाल कराते महासंघ टेक्निकल कमिटी चितवनका सचिव सुदन दराईले जानकारी दिनुभयो। दराईका अनुसार प्रतियोगितामा उत्कृष्ट खेलाडी महिलातर्फ हिमाली पथ डोजोका हिमशिखा राई तथा पुरुषतर्फ बकेना बालबाटिकाका सुयास अधिकारी चयन भएका छन्। प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुने डोजोलाई ट्रफी प्रदान गरिएको छ भने उत्कृष्ट हुने खेलाडी तथा पहिलो, दोस्रो र तेस्रो हुने खेलाडीहरूलाई मेडल प्रदान गरिएको दराईको भनाइ छ। 24वटा स्वर्णका लागि भएको प्रतिस्पर्धामा महिलातर्फ 18देखि 67 किलो तौल समूह तथा पुरुषतर्फ 18देखि 67 किलो तौल समूह माथिका खेलाडी बीच प्रतिस्पर्धा गराइएको नेपाल कराते महासंघ टेक्निकल कमिटी चितवनका अध्यक्ष टार्जन श्रेष्ठले बताउनुभयो। प्रतियोगितामा महिला र पुरुष बीच छुट्टा छुट्टै तौल समूह कुमुते र एकल काता प्रस्तुत गरिएको श्रेष्ठको भनाइ छ।